भारतको जम्मू कश्मीरमा आतंकवादीसँगको झडपमा एक नेपाली युवासहित दुईजना भारतीय सैनिकको ज्यान गएको छ। बुधबार जम्मू कश्मीरको रजौरी जिल्लाको सीमा क्षेत्र नौसेरामा भएको झडपमा भारतीय सेनामा रहेका नेपाली युवा अर्जुन थापा मगर र भारतीय नागरिक सावन्त सन्दीप रघुनाथको मृत्यु भएको भारतीय सेनाका जनसम्पर्क अधिकृत देवेन्दर आनन्दले जनाएका छन्। 25 वर्षीय अर्जुन राइफलम्यान पदमा कार्यरत थिए। गोर्खा नगरपालिका 5 देवीमाई टोलका नेपाली युवा अर्जुन थापा मगरको मृत्यु भएपछि गाउँ नै शोकमा डुबेको छ। एक महिना लामो बिदापछि पुसको पहिलो साता मात्र ड्युटीमा खटिएका उनको मङ्गलबार राति पत्नी सरितासँग कुराकानी भइरहेको समयमा नै आतंकवादी आक्रमणमा परेर मृत्यु भएको हो। अस्ति राति अनलाइनमा श्रीमतीसँग कुरा गर्दै गर्दा गोली चल्यो, फोन राख राख भनेर भन्नुभएको थियो रे उनको भाउजू नाता पर्ने सानो थापाले भनिन्। हिजो बिहान साथीले एसएमएस मार्फत घरको ठेगाना माग्नु भएछ, फोन पनि लाग्दैन, किन के भयो भनेर सोद्धा उहाँको साथीले नराम्रो घटना छ मात्र भन्नुभएछ। सरितासँग कुराकानी गरेको केही समय नबित्दै अर्जुनलाई गोली लागेछ। आतंकवादी आक्रमण भएपछि अर्जुनले पत्नीलाई फोन राख्न भने। पत्नीले त्यसको केही समयपछि अर्जुनलाई फोन गरिन्। मोबाइल स्विच अफ थियो भने फेसबुकमा पनि उनी अनलाइनमा थिएनन्। 11 कक्षा पढ्दा पढ्दै इन्डियन लाहुरे भएका अर्जुन महिना दिनको छुट्टीमा आएका थिए। घरका एक्ला छोरा अर्जुन र सरिताबीच गत असारमा विवाह भएको थियो। अर्जुनकी आमाको 2 वर्षअघि निधन भएको थियो। घरमा उनका बुबा, श्रीमती र एक बहिनी छिन्। भारतीय सेनाले शव बुझ्न काकडभिट्टा आउन भनेको छ। अर्जुनका बुबा र सरितासहितकै गाउँले काकडभिट्टा गएका छन्।